आज 2081 साल भदौ महिनाको 14 गते शुक्रबार। अहिले म यो उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकामा रहेको यो ऐतिहासिक थलो उदयपुरगढी दरबार क्षेत्रमा छु र यहाँलाई मैले दरबार क्षेत्रको दृश्यहरू देखाउन खोजिरहेको छु। त्यो दृश्यहरू देखाउने क्रममा यहाँलाई यो ऐतिहासिक 2028 सालसम्म उदयपुर जिल्लाको उदयपुरगढी दरबार यहाँ सदरमुकाम थियो। यहाँ केही दृश्यहरू पनि हामी देख्न सक्छौँ। यहाँ के रहेछ र काठ रहेछ, यो के हो? महान वीर शहीद साइकल साइक इनाम सिरिङ चङमङले मार्नु किराँत मातृभूमिको लागि के रहेछ यो? यो काठ रहेछ एउटा। यो उदयपुरगढी दरबार क्षेत्र यहाँलाई मैले देखाउँदैछु। यो यहाँ पिङ छ, यहाँ यो बन्न अलिक निर्माण सकिएको छैन, यहाँ पिङ बन्छ। यो झन्डा, दरबार क्षेत्रमा एउटा मन्दिर, कालिका मन्दिर पनि बनाएर छ। यो झन्डा, काली मन्दिर। उदयपुरगढी दरबार क्षेत्र। उदयपुर जिल्लाको सबै पालिकाहरू यहाँबाट देख्न दृश्य गर्न सकिन्छ। उदयपुरगढी। उदयपुरगढी दरबार क्षेत्र। उदयपुरगढी यो पिङ बनाउँदैछ, यहाँ पिङ खेल्न पनि पाइनेछ। गढी क्षेत्र।
यो उदयपुरगढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ पारी देखिएको एउटा 500 मिटरमा पर्छ। यो उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको यो उदयपुरगढी दरबार क्षेत्र। सेन वंशी राजा श्री उदय चन्द्र सेन यहाँ देखिन्छ। गढी दरबार क्षेत्र घुमेपछि अहिले बालबालिकाहरूलाई खेल्नलाई बाल मैत्री पनि बनाइएको रहेछ। बालिकाहरूलाई खेल्नलाई अहिले यो विभिन्न थप आकर्षण बनाइएको रहेछ। पुल यो बालबालिकाहरूलाई थप अहिले आकर्षणको लागि बालबालिकालाई घुम्ने यो राखिएको रहेछ। यो राखिएको छ बालबालिकाहरूलाई। गढी दरबार क्षेत्र घुमेर फर्कँदै गर्दा बाई बाई उदयपुर गढी। पानी बग्ने नाली यस्तो बनाएको रहेछ भने कति राम्रो छ। यो बाटो बिगार्छ भने पानी चिप्लो हुन्छ भनेर फर्किँदैछु म अब गढीबाट। अब दरबार पुगेर फर्किँदैछु, अर्थात् दरबार क्षेत्र पुगेर फर्किँदैछु। यो गाउँपालिकाले यसपालि यो बाटोलाई सम्झाएको छ। यहाँ पहिले खाल्डा थियो र अहिले बाटो सम्झाएर यस्तो बनाएछ। यो प्रदेश सरकारले यसपालि प्रदेश सरकार बजेटमा गाउँपालिकाले यसपालि बनायो।
यो पनि गाउँपालिकाले बनाएको यो संरचना जो यो यहाँ मन्दिर परिसरमा आउने यो शौचालय पनि छ, यो गेट अनि यो विश्राम स्थल। यो उदयपुरगढी दरबार यो सडक किनारामा यो देखिएको राम्रो गाउँ। यो देखिएको रिस्कु हो र यो देखिएको ठुलो कटारी। यो उदयपुरगढी दरबारबाट चाहिँ देखिएको यो कटारी बजार, यो पर कटारी बजार हो र यता यो रिस्कु नेपाल टार। यो चाहिँ उदयपुरगढीको यो मन्दिर बरपिपल। यो उदयपुरगढीको भ्यू टावर। यो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको नयाँ प्रशासकीय भवन हो। यो नयाँ बन्दै गरेको प्रशासकीय भवन हो र यो अहिले हाल भइरहेको यो भवन चाहिँ यो भने यो चाहिँ बन्दै गरेको प्रशासकीय भवन। यो उदयपुर जिल्लाको नयाँ बन्दै गरेको प्रशासनिक भवन हो र यो चाहिँ पुरानो अहिले भइरहेको। यो स्कुल कतिखेर लाग्छ? यो उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको केन्द्र रहेको र पुरानो उदयपुर जिल्लाको सदरमुकाम पनि हो। उदयपुरगढी गाउँ, यो उदयपुरगढीको गाउँपालिकाको रङ्गशाला। नमस्कार है, नमस्कार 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 नमस्कार। आइहाल्छ पख्नु एकछिन। यो उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको केन्द्र। नमस्कार नमस्कार नमस्कार।
डुम्रे जाने सडक हो र यहाँबाट डुम्रे जान्छ।
मुर्कुची हुँदै घुम्नलाई आउला बसैमा सरारा, मुर्कुची हुँदै घुम्नलाई आउला बसैमा सरारा।
ए नमस्ते, नमस्कार।
सिमेन्ट कारखाना त्यही छ जलजले बजार, उदयपुर सिमेन्ट कारखाना त्यही छ जलजले बजार। ए नि हो बजार, मोहनी मायालाई देऊ कि हौ के छ विचार।
हामी चाहिँ यो उदयपुरगढी केन्द्र प्रवेश गऱ्यौँ। अब
उत्तरमा हेऱ्यो साउने डाँडा, दक्षिणमा मोतीगढा।
यो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको केन्द्र उदयपुरगढी र 2028 सालसम्म यहीँ थियो उदयपुर जिल्लाको सदरमुकाम। मात्रै बन्न नसके पनि नाली बनाएको छ। नाली पनि कस्तो एकतिर मात्रै बनाएको छ त, नाली पनि एकतिर मात्रै छ नाली। ओको दियो हो नाना, यो चोडा कसले ल्याएको?
तिम्रो होइन। 150 ल्याएको।
दिउँ न ओको खाबा।
150।
150 गर्न। यसपालि बजेट यति नै अरे नाली। यसपालि बनेको यो नाली। यो भिडियोलाई यहीँ अन्त्य गरेँ।